नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा भेट्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। म विश्वास गर्छु आजको हाम्रो यो भेटघाट आशिषमय रहनेछ र हामीले धेरै कुराहरू सिक्ने जान्ने अवसर पाउनेछौँ। साँचो मित्रताले जीवनमा अघि बढाउँदछ। गलत सङ्गत वा मित्रताले जीवनलाई खत्तम बनाइदिन्छ। हामीले कोसँग मित्रता गर्नुपर्छ, कोसँग सम्बन्ध राख्नुपर्छ र कोसँग नगर्नु त्यो जान्नुपर्छ। मित्रता मानिससँग मात्र हुँदैन, तर संसारसित पनि गर्छन् मानिसहरू घनिष्ठ मित्रता। यही महत्त्वपूर्ण विषयलाई लिएर आज म तपाईँसित कुराकानी गर्नेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। संसारभरि विभिन्न सञ्चार माध्यमहरूबाट यो आत्मिक यात्रा रेडियो कार्यक्रम सुन्न सकिन्छ र धेरै धेरै मानिसहरूले सुन्ने अवसर पाएका छन् र आशिषित भएका छन् र हामीलाई यो सबै जानकारी मिल्दा, थाहा पाउँदा धेरै हर्ष लागेको छ। तपाईँ पनि संसारको कुनै कुनामा हुनुहुन्छ भने युट्युब मार्फतबाट पनि यी कार्यक्रमहरू सुन्ने अवसर लिन सक्नुहुनेछ। युट्युबमा गएर आत्मिक यात्रा तपाईँले टाइप गर्नुभयो भने यी कार्यक्रमहरू तपाईँको अगाडि नै हुनेछन्। धन्यवाद। कस्तो लाग्यो तपाईँलाई अवश्य मलाई लेख्नुहोला। पत्र व्यवहारको निम्ति हाम्रो ठेगाना अवश्य नै यस कार्यक्रमको अन्तमा प्रसारण गरिनेछ। आउनु सदैव चाहिँ आज पनि मधुर गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
संसारको रमझममा अल्झेर नबस, नबस, नबस न।
संसारको रमझममा अल्झेर नबस, नबस, नबस न।
खेर नफाल जीवन व्यर्थैमा, अन्धकारपूर्ण यो संसारैमा। खेर नफाल जीवन व्यर्थैमा, अन्धकारपूर्ण यो संसारैमा। भोलि पर्सि विश्वास गर्छु भनी हिँड्नेहरू, थाहै छैन एकैछिनमा के पो हुने हो।
भोलि पर्सि विश्वास गर्छु भनी हिँड्नेहरू, थाहै छैन एकैछिनमा के पो हुने हो।
येशूलाई विश्वास गरे स्वर्ग पुग्ने हो, नत्र भने नरकमा जानै पर्ने हो। संसारको रमझममा अल्झेर नबस।
कपाल अनुसारको कुरा मान्छे अनुसारको छुरा भन्ने उक्ति सुन्नुभएकै छ होला। विभिन्न विषयमा मानिसका धारणा, विचार, दृष्टिकोण बेग्ला बेग्लै हुन्छन्। संसारको बारेमा पनि यस्तै हो। यो संसार भनेको के हो? पृथ्वीमा जिउने सबै मानिसहरू, पशु प्राणी, डाँडा काँडा, मैदान, खोला, नदी, आकाश, धरती, गाउँ बस्ती, बजार, सपिङ मल, गाडी घोडा सबै संसार हो। दुःखको कुरा, हामी यो संसारमा सधैँभरि रहँदैनौँ। कति दुःख लाग्दो होइन त? एक दिन यो संसारबाट हामी बिदा भएर जानेछौँ। तर पनि संसारमा धेरै मानिसहरू छन् जो यसरी जिउँछन् मानौ तिनीहरू सधैँ यो संसारमा जिउनेछन्। तर यो सम्भव छैन। संसार हाम्रो अस्थायी घर हो। पवित्र धर्मशास्त्र बाइबलले यस विषयमा के भन्छ? बाइबलले भन्छ पहिलो यूहन्ना 2:15 संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। बाइबल धर्मशास्त्रले अर्को ठाउँमा फेरि यस प्रकार भनेको छ, ए व्यभिचारी मानिस, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो। के यो कुरा तिमीलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। के तिमीहरू यो सम्झन्छौ कि पवित्र धर्मशास्त्रले व्यर्थमा यसो भन्दछ? हामीमा परमेश्वरले राख्नुभएका आत्माको निम्ति उहाँ तीव्र डाह राख्नुहुन्छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूको जीवनमा उहाँले अनुग्रह गर्नुहुन्छ। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूका हात चोखो पार। दोमनका मानिस हो, तिमीहरूका हृदय शुद्ध पार। दुखी हो, शोक गर, रो। तिमीहरूको आँसु शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। प्रभुको सामने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। यो मेरो कविता होइन, तर जीवित परमेश्वरको वचन हो। याकूब 4 अध्यायको 4-10। बाइबलको वचन पढेर मैले तपाईँलाई सुनाएँ। बाइबल धर्मशास्त्रले आफ्नो कुरा स्पष्ट भनेको छ, जसले संसारसँग मित्रता गर्छ ऊ कहिले पनि परमेश्वरको मित्र बन्न सक्दैन। वास्तवमा संसार परमेश्वरले बनाउनु भएको, परमेश्वरले बनाउनु भएको संसारमा हामी बस्छौँ। यो संसार मानिसले बनाएको होइन, तर संसारमा अहिले जुन चाल चलन छ, जुन सिद्धान्त यो संसारमा चलिरहेको छ, संसारको जुन शैली छ त्यो परमेश्वरको विरुद्धमा छ। संसारको जुन शैली छ त्यो परमेश्वरको विरुद्धमा छ। संसारको शैली रहनसहन भनेको कस्तो हो? आज संसारले परमेश्वरलाई जुन स्थान दिनुपर्छ त्यो दिएको छैन। पैसा र धनलाई त्यो स्थान दिएको छ, त्यसैलाई पुजिरहेको छ, आराधना र स्तुति गरिरहेको छ। पैसा र धनलाई परमेश्वर मानेको जस्तो देखिन्छ अनि पैसाका निम्ति जस्तै अनैतिक कार्य गर्न पनि सङ्कोच मान्दैन। धन कमाउन, मान कमाउन छलछाम गर्छन्, अरूलाई धोका दिन्छन्। बाइबलले संसारको यस्तो चाल चलनसँग मित्रता नगर्नु भन्दछ। यदि कसैले संसारको चाल अपनाउँछ भने त्यो परमेश्वरको शत्रु बन्दछ। संसार परमेश्वरले बनाउनु भएको तापनि संसारले परमेश्वरको पवित्रता, नैतिकतालाई त्यागेको छ। संसारलाई प्रेम गर्ने, संसारसँग मित्रता गर्ने व्यक्ति किन परमेश्वरको शत्रु बन्छ? के हो यो? यो कुरा बुझ्नुको निम्ति परमेश्वरको बारेमा जान्न आवश्यक छ। संसार कस्तो छ भन्ने कुरा पनि बुझ्नुपर्छ। संसार कस्तो छ यो कुरा केही मात्रामा तपाईँले बुझ्नु भएकै छ। मैले पनि केही कुरा बताएँ, तर परमेश्वर कस्तो हुनुहुन्छ त्यो आज हामीले बुझ्नुपर्छ। बाइबलले भन्छ परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर निष्कपट हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ। मानिससित अनि संसारसित उहाँले कहिल्यै छलछाम गर्नुहुन्न। उहाँ सत्य हुनुहुन्छ। सत्यता, इमान्दारी उहाँले मन पराउनुहुन्छ। उहाँले गलत उपाय गरेर आफ्नो फाइदा उठाउनुहुन्न। वास्तवमा उहाँलाई त्यसो गर्न आवश्यकता छैन। उहाँले कसैसँग पक्षपात गर्नुहुन्न, भेदभाव गर्नुहुन्न। परमेश्वर निष्कपटता चाहनुहुन्छ। आज धार्मिकता गरेर परमेश्वरलाई खुसी पार्न खोज्ने मानिसले आफैलाई यो प्रश्न गर्नुपर्छ कि उसको जीवनको व्यवहार परमेश्वरलाई मनपर्दो छ कि छैन। हामीतिर कति व्यापारीहरू धर्म कर्मको नाममा लाखौं रुपियाँ दान दिन्छन्, पाटी पौवा वृद्धाश्रम, धर्मशाला आदि निर्माण गरिदिन्छन्। त्यसो गरेर पुण्य कमाइन्छ भन्ने सोच्छन्, तर उनीहरूले दान गरेको पैसा गलत किसिमबाट गरिबहरूलाई लुटेर शोषण गरेर कमाएको हुन्छ। अरूलाई ठगेर, झुटो उपाय गरेर, मिलावटको खाद्य पदार्थहरू बेचेर, भ्रष्टाचार गरेर कमाएको पैसाले दान पुण्य र धार्मिकता गर्दाखेरि त्यसबाट परमेश्वर प्रसन्न हुनुहुन्न। त्यो दान पैसा दिएर परमेश्वरलाई खुसी पार्न खोजिरहेका हुन्छन्, तर कहाँ हुन्छ, परमेश्वरले सब कुराहरू देख्नुहुन्छ, जान्नुहुन्छ। परमेश्वर प्रसन्न बन्नुहुन्न। होला समाज प्रसन्न बन्ला, मान्छेहरू प्रसन्न बन्ला, खबर कागजमा फोटा र समाचार बन्लान्, तर परमेश्वरको नजरमा त्यो नराम्रो। संसारको व्यवहार यस्तो चाल चलनसँग मित्रता गर्न हुँदैन भनी बाइबलले भन्छ। परमेश्वरलाई रिसाउन परमेश्वरकै बाटोमा हिँड्नुपर्छ, उहाँका आदेशहरू मान्दै जिउनुपर्छ। यसरी मात्र उहाँसँग मित्रता गर्न सकिन्छ। संसार भ्रष्ट छ, त्यसकारण संसारसँग मित्रता नगर्नु भनी बाइबलले बताएको छ। यदि हामी परमेश्वरको मित्र बन्न चाहन्छौँ भने परमेश्वरका गुणहरू हाम्रो जीवनमा उत्पन्न गर्ने अनि व्यवहारिक तुल्याउने प्रयास गर्नुपर्छ। आफै त उत्पन्न गर्न सक्दैनौँ, तर परमेश्वरमाथि भरोसा र विश्वास राख्दै जिउन थाल्यौँ भने उहाँले ती गुणहरू हाम्रो जीवनमा दिनुहुन्छ। यस्ता कतिपय गुणहरू, चरित्र परमेश्वरले हामीलाई फलको रूपमा वा वरदानको रूपमा दिनुहुन्छ।
केराको बोटले केरा फलाउँछ, स्याउ फलाउँदैन। हामी असल आत्मिक नैतिक भयौँ भने हामीबाट त्यस्तै फल फल्नेछ। अनि वरदान चाहिँ परमेश्वरले हामीलाई उहाँको इच्छामा दिनुहुन्छ। जब परमेश्वरका यस्ता गुण चरित्र हाम्रो जीवनमा हुन्छ, हामी परमेश्वरका मित्र बन्छौँ। उहाँसित हाम्रो कुराकानी मिल्छ, सरसल्लाह मिल्छ, सङ्गति मिल्छ। यदि हामीमा संसारको व्यवहार छ भने हामी संसारका मित्र भइसकेका हुन्छौँ। यसो विचार गर्नुहोस्, आफैलाई हेर्नुहोस्, जाँच्नुहोस्, तपाईँ आफैलाई कसको मित्रको रूपमा पाउनुहुन्छ? परमेश्वरको मित्र कि संसारको? परमेश्वरको मित्रको एउटा उदाहरण भन्दैछु, सुन्नुहोस्। हिउँदको याम थियो, एउटा सहरमा एउटा पसलको अघिल्तिर एउटा सानो टिठो जाडोले कठ्याङ्गिएर थुरथुर थुरथुर थुर काँपिरहेको थियो। उसको केही थिएन, छोटो सुरुवाल घुँडासम्मको लाएको थियो, त्यो पनि ठाउँ ठाउँमा फाटेको थियो। शिरमा टोपी थिएन, खुट्टामा जुत्ता थिएन। जाडो याममा उसले कष्ट भोगिरहेको थियो। बजारमा एउटा पसलको पेटीमा जाडोले थुरथुर थुरथुर थुर काँप्दै उसले अरू मानिसहरूलाई टल्ल हेरिरहेको थियो। अरूहरू गरम गरम न्यानो वस्त्र लगाएर हाँस्दै आनन्दित भएर हिँडिरहेका थिए, गफ गरिरहेका थिए, भलाकुसारी गरिरहेका थिए। उनीहरूको शिरमा उनको टोपी, उनको लामो कोट, स्वेटर, गलबन्दी, हातमा पन्जा, खुट्टामा न्यानो जुत्ता। तर यसो विचार सानो त्यो केटोको केही थिएन, केही थिएन त्यो बिचरा। केही क्षणपछि त्यहाँ एउटा ठिटी आई। उसले पनि गरम न्यानो कपडाले आफ्नो सम्पूर्ण शरीर ढाकेकी थिए। त्यस ठिटीको नजर अचानक त्यस केटोमाथि पर्यो जो जाडोले काँपिरहेको थियो। त्यो केटीको हृदयमा दया पलायो। उसले त्यो केटोलाई हातमा समातेर उठाई अनि कपडाहरू बेच्ने पसलमा लगेर गई। केटोको निम्ति न्यानो वस्त्रहरू, टोपी, जुत्ता, मोजा किन्दी, साथै केही खानेकुरा मिठाई पनि किनेर दिई। केटो खुसी भयो, धन्यवादी भयो। छुट्टिने बेलामा केटोले सोध्यो, दिदी के तपाईँ परमेश्वरको मित्र हुनुहुन्छ? केटीले भने, किन सोधेको? त्यस केटोले भन्यो, मैले सुनेको थिएँ परमेश्वरका मित्रहरू अरूलाई दया गर्छन्, परमेश्वरले चाहिँ अरूलाई सहायता गर्छन्। तपाईँले मलाई दया गर्नुभयो, मलाई यस्तो लाग्छ कि तपाईँ परमेश्वरको मित्र हुनुहुन्छ। त्यस केटीले भने, हो, म परमेश्वर येशू ख्रीष्टलाई चिन्दछु र उहाँ परमेश्वरको मित्र हुँ। परमेश्वरका मित्रहरू यस्तै हुन्छन् प्रिय मित्र, अरूलाई सहायता गर्छन्, वास्ता गर्छन्, सङ्घको रङ्ग लाग्छ अरे। अनेकजनाले यस्तो पनि भनेका छन्, फुल बेच्नेहरूको हातमा फुलको मङमङ बासना पनि हुन्छ अरे। प्रिय मित्र, यो जीवन तपाईँको हो, यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने कुरा यो तपाईँको हातमा छ। यो तपाईँको जिम्मेवारी हो र तपाईँको कर्तव्य पनि हो। कुराकानी गर्दा गर्दै समयले डाँडा काटिसकेको छ। हो, हाम्रो असल मित्र, हाम्रो नजिकको मित्र, हामीलाई वास्ता गर्ने, प्रेम गर्ने मित्र प्रभु येशू हुनुहुन्छ। उहाँलाई चिन्न पाउनु, उहाँसितको मित्रता गाँच्न पाउनु बडो महत्त्वपूर्ण कुरा हुन्छ। मेरो प्रार्थना छ कि परमेश्वरको आत्माले तपाईँका विचार र जीवनलाई निरन्तर उहाँको नजिकमा डोर्याउनेछ। मलाई लेख्न सक्नुहुनेछ, मसित कुराकानी गर्न सक्नुहुनेछ र वाट्सएप मार्फतबाट, युट्युब मार्फतबाट र विभिन्न सञ्चारका माध्यमहरूद्वारा तपाईँले हामीसित सम्पर्क गर्न सक्नुहुनेछ। म अवश्य नै तपाईँलाई जवाब दिनेछु। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।
जाने हो, संसारको सबै थोक छोडी जाने हो, संसारको रमझममा अल्झेर नबस, नबस, नबस न, संसारको रमझममा अल्झेर नबस, नबस, नबस न, हेर्न फाल जीवन।